हेलो नमस्कार फ्याफुल्ला टाँसी दिले। आज फेरि तपाईँहरूलाई शेर्पा जोजोको भ्लगमा एक फेरि स्वागत छ। आज शेर्पा जोजोले भ्लगमा चाहिँ तपाईँलाई यहाँ जङ्गलघारीमा टक्कै ट्र्याकमा ल्याएर आएको छु। यो मेरो मैले जुन त्यहाँ पानी ट्याङ्की गरेर आज सक्यो, त्यो ट्याङ्की त्यो जुन होमस्टे छ, नामुङ होमस्टे, त्यहाँबाट चाहिँ आधी किलोमिटर पर्छ। जुन म तपाईँलाई लाँदैछु, फल्स लाँदैछु, झर्ना। हेर्नुहोस् आजको शेर्पा जोजोको भिडियोमा अति रोमाञ्चक भिडियो छ। हेर्नुहोस् तपाईँलाई के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू, म सँगसँगै जाउँ है आज पनि भिडियोमा। तपाईँलाई लाँदैछु आज शेर्पा जोजोको भ्लगमा नामुङ होमस्टेबाट चाहिँ यहाँ तिनचुले, यो तिनचुले लेकको नामुङ होमस्टेबाट चाहिँ आधी किलोमिटर जस्तो पर्छ। तपाईँलाई यो नामुङ होमस्टेले यहाँ त्यो जुन उज्जवल सुब्बा छ उहाँले यहाँ मान्छेहरू लाएर ट्र्याक यो उयो बनाएको रहेछ। यो हिउँदोमा चाहिँ टुरिस्टहरू पुरा आउँछ। यहाँ फल्समा म लाँदैछु तपाईँहरूलाई, यो कस्तो लाग्छ फल्स। यो फल्सको नाम चाहिँ छ रनी झोडा फल्स भन्छ, रनी खोला फल्स। हेर्नुहोस् आजको भिडियो। यहाँ जङ्गलघारीमा एक्लो आउनु त साह्रो लाग्छ, त्यो साथी चाहिँ एकजना भैयालाई ल्याएर आएको छु फेरि। यहाँ त अब चितुवाहरू बाघ भालुहरू लाग्छ। नामुङ होमस्टेको नजिकबाट तपाईँले देख्नुहुँदैछ यो फल्स। हेर्नुहोस् आजको शेर्पा जोजोको भिडियोमा रनी झोडा फल्स भन्छ। तपाईँलाई दुईवटा फल्स देखाउने छु, हेर्नुहोस् के कस्तो लाग्छ। यो हिउँदोमा पनि यत्तिकै हुन्छ तपाईँको, हिउँदो महिनामा पनि, बर्खामा पनि अलिक बेसी हुन्छ, तर हिउँदोमा पनि यस्तो दामी हुन्छ। हिउँदोमा चाहिँ इन्द्रेणी फल्स जस्तो लागेको हुन्छ। यो बाटो त बनाएको रहेछ, यहाँ चाहिँ अलिक रफ रफ रहेछ। तर अहिले चाहिँ आउनु सक्दैन टुरिस्टहरू जुगाले गर्दाखेरि। आजको भिडियो के कसो लाग्छ शेर्पा जोजो भ्लगमा, तपाईँलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। फल्स हेर्नुहोस्, नामुङ होमस्टेबाट आधी किलोमिटर। खुबै रोमाञ्चक दृश्य छ आजलाई हजुरहरूबाट। यो हाम्रो छोटा मंगवा लेक गाउँ सिमाना पर्छ। यो पारी चाहिँ गर्लाङ कमान पर्छ, पारी भन्दा पनि अलिक पल्लोपट्टि यो चाहिँ खासमेल बस्ती एरिया पर्छ। हेर्नुहोस् आजको भिडियो। यहाँ चाहिँ तपाईँको यो अक्टोबर सेप्टेम्बरमा चाहिँ त्यो नामुङ होमस्टेमा टुरिस्टहरू हुँदाखेरि चाहिँ पुरै सिजन लाग्छ। यहाँ त पुरा घुम्नु ओर्नुदेखि लिएर टुरिस्टहरू आउँछ यहाँ ट्रेकिङमा। नामुङ होमस्टेबाट आधी घन्टा आधी किलोमिटर छ। बुढो बुढो टुरिस्टहरू चाहिँ आउनु सक्दैन, भित्र हिँड्नु सक्दैन, यहाँ अलिक जङ्गल भएकोले गर्दा। हेर्नुहोस् आजको रोमाञ्चक भिडियो। रनी झोडा, रनी खोला फल्स भन्छ, झर्ना पनि भन्छ हामी यो फल्सलाई। यो माथि लेकबाट आएको, यो पानी चाहिँ निकै माथिबाट आएको। हेर्नुहोस् मजाको रोमाञ्चक दृश्य छ आजको शेर्पा जोजो भ्लगमा। यो तलदेखि तपाईँको झन्डै माथि 50 फुटको उयो छ, अन्तराल छ तपाईँको 50-60 फुटको अग्लो झर्ना। हेर्नुहोस्, यो विन्टरमा राम्रो देख्छ यो दृश्य यहाँको, यो फल्सको। रनी खोला फल्स भन्छ यसलाई हामी। यता पनि हेर्नुहोस्, दुईवटा छ। जस्तो टिस्टा रङ्गित भनेर बोल्छौँ हामी, त्यस्तै यो पनि भाले पोथी भन्छ। यो फल्स अर्को जग्गाबाट आएको छ, तपाईँको यो झर्ना अर्कैबाट आएको छ। यो फल्स पनि, यो भाले भन्छ, यसलाई चाहिँ पोथी भन्छ, भाले पोथी फल्स भन्छ। यसरी टक्क आएर चाहिँ यो भाले, यस्तो भाले झर्नाबाट चाहिँ यस्तो आएर चाहिँ टक्क यहाँ जोडिन्छ।
यहाँ चाहिँ पोथी फल्स भन्छ, भाले पोथी फल्स। यो अर्कै जग्गाबाट आएको, तपाईँले हेर्नुहोस् रोमाञ्चक आजको दृश्य शेर्पा जोजोङ भ्लगमा। यो चाहिँ पोथी फल्स भनेर भन्छ, जस्तो टिस्टा रङ्गित भनेको जस्तो यहाँ जोडिन्छ। हेर्नुहोस् यहाँ चाहिँ भाले अब फल्स चाहिँ यहाँ चाहिँ यो चाहिँ अलिक कम्ती छ टक्कै। यो अर्कै जग्गाबाट आएको यो फल्स हो, यो अर्कै जग्गाबाट आएको, त्यही कारण हामी चाहिँ सबले भन्छ भाले पोथी फल्स भनेर भन्छ। यहाँ टिस्टा रङ्गित जस्तो हेर्नुहोस् रोमाञ्चक भिडियो आजको। यहाँ अब जोडेर चाहिँ यो ओह्रालो जान्छ। यो रनी झोरा झर्ना फल्स भन्छ हामी, यो पोथी फल्स भयो नि, यो भाले पोथी फल्स हेर्नुहोस् टिस्टा रङ्गित जस्तै टक्क यहाँ टक्क जोडिन्छ। हेर्नुहोस् यहाँ फेरि माथि टक्कै। फेरि हजुरहरूलाई अब यो बाटो देखाउनु लाँदैछु। ल आजको फल्स मैले देखाइसकेँ भने तपाईँहरूलाई म लाँदैछु आज तपाईँहरूलाई फेरि अब घरपट्टि लाँदैछु। बाटो चाहिँ यस्तो छ, तर उनीहरूले अक्टोबरतिर चाहिँ फेरि अब यो अगस्त सेप्टेम्बरतिर चाहिँ टुरिस्ट उयो भएकोले गर्दा अब यहाँ मान्छे लगाएर उनीहरू प्राइभेटै बनाइहाल्छ यो चाहिँ बाटो चाहिँ। ऊ मेरो साथी चाहिँ यहाँ पर्खिरहेछ मलाई, यहाँ बाघ भालु चितुवा लाग्छ भनेर। प्रायः चितुवाहरू चाहिँ लाग्छ यहाँ जनावर चाहिँ, त्यही भएर एक्लै दुक्लो आउनु चाहिँ यहाँ जङ्गलमा चाहिँ अलिक साह्रै पर्छ। यो जङ्गलमा चाहिँ एकताल फेरि हेरिराख्नुहोस्। फेरि यहाँ भाले फल्स पनि हेर्नुहोस्, भाले पोथी फल्स रनी झोरा भनेर भन्छ यसलाई। साम्पाङ होमस्टे, साम्पाङ नामुङ होमस्टेबाट चाहिँ आधा किलोमिटर पर्छ। यहाँ बाटो उनीहरूले बनाइदिनु भएको बिच प्राइभेट बाटो, त्यो होमस्टेको मालिकहरूले, मिस्टर उज्जवल सुब्बा मालिक, होमस्टेको मालिक चाहिँ। यहाँ चाहिँ तपाईँको हिँड्नेलाई खालि हो, नहिँड्नेलाई चाहिँ सक्दैन। यहाँ चाहिँ बाजे बोजू टुरिस्टहरू आयो भने चाहिँ आधी बाटोमै फर्केर जानु सक्छ। यो पानीको पाइप चाहिँ तपाईँको हामीले पिउने पानी पाइप हो, मुहान चाहिँ माथि छ तपाईँको। यहाँ तपाईँको सब यहाँ जङ्गल घारी छ। यो सबै खासमाल एरिया पर्छ तपाईँको, यो फरेस्ट एरिया पर्दैन। तिन चारजना मानिसहरूको जमिन हो यो चाहिँ। कति तपाईँहरूलाई एग्रिकल्चर विषयमा खालि, कति होमस्टे खालि, कति के कुरो सरकारबाट पाएको डेभलप खालि देखाउनु। आज तपाईँहरूलाई मैले यो जुन फल्स देखाउनु अस्तिदेखि मन लागिरहेको थियो मलाई, यो रनी झोरा फल्स, त्यो देखाउनु आज हजुरहरूमाझ मैले देखाइरहेको छु। बाटो चाहिँ हेर्नुहोस् यस्तो छ। यो सबै खासमाल एरिया पर्छ, यो फरेस्ट एरिया पर्दैन। राम्रो छ यतिको बाटो त। यो सेप्टेम्बर अक्टोबरमा तपाईँको उनीहरू घरको मान्छेले फेरि त्यो नामुङ होमस्टेको मान्छेले क्लियर गरिदिइहाल्छ बाटो, मान्छे लगाएर साफसफाइ गरेर। यहाँ तपाईँको जुन अक्टोबरदेखि बुकिङ, सेप्टेम्बरदेखि नै बुकिङ छ भन्नु त त्यहाँ होमस्टेमा अघि मैले सोद्धा यहाँ पुरा प्याक हुन्छ तपाईँको। यो फल्स हेर्नु लागि चाहिँ पुरा आउँछ प्रायः टुरिस्टहरू। तपाईँहरूको लागि आउनुभयो भने त्यहाँ होमस्टेमा कन्ट्याक्ट गराउनु, गाइड गर्ने त्यहाँ अलरेडी छ, 8-9 भाइहरू छ। उनीहरूको पनि अलिअलि रोजगार हुने ओर्ने, उनीहरूले ज्यादा प्राइस लिँदैन, ठिकै प्राइस लिन्छ। गाइड गरेर ल्याएर फेरि त्यहाँ होमस्टेमा लानुहुन्छ त्यो भाइहरूले टुरिस्टहरूलाई। हेर्नुहोस् बाटो यस्तो छ। तपाईँलाई म नामुङ होमस्टेसम्म पुऱ्याउने छु।
त्यहाँबाट कति किलोमिटर हुँदो, कति मिनट हुँदो म बताउने छु आउनु जानु। हजुरहरू आउनुभयो भने तपाईँहरूलाई यहाँ नामुङ होमस्टेमा अलरेडी अनलाइन बुकिङ गरेर आउनुपर्छ, फोन मात्र पनि गर्नु सक्नुहुन्छ। अन्त अनि तपाईँहरूलाई गाइड गर्ने पनि यहाँ 8-9 भाइहरू छ यहाँ गाइड गर्ने, टुरिस्टहरूलाई लगेर होमस्टेसम्म ल्याइदिन्छ। उनीहरूको पनि अलिअलि रोजगार हुने, प्राइस पनि त त्यति ज्यादा लिँदैन उनीहरूले। यो फल्स हेर्नु लागि चाहिँ प्रायः टुरिस्टहरू यो होमस्टेमा सधैँ नै साली उपस्थित हुन्छ, किनकि यो फल्स हेर्नु लागि। अब यो सेप्टेम्बरमा झन् झन् राम्रो हुन्छ यो तपाईँको दिन पनि, त्यो झर्ना पनि झन् राम्रो भएर आउँछ त्यो फल्सको। तपाईँलाई त्यो फल्स देखाएर ल्याएर मैले यहाँ नामुङ होमस्टे गेटमा पनि आइपुग्नु आँटेँ हामी। तपाईँलाई म गेटसम्म ल्याउने छु। अनि कति मिनट लाग्दछ फल्स पुग्नु, त्यो जुन झर्ना छ त्यो भालेपोथी फल्स जुन चाहिँ अघि मैले देखाएँ रनी झोडा खोलाको फल्स, त्यो फल्सबाट चाहिँ कति मिनट लाग्दछ तपाईँलाई मलाई भन्नु त त्यो आधी किलोमिटर भन्दै थियो, म चाहिँ स्कुटी ल्याएर माथि राखेर आएको, तर आधी किलोमिटर त पर्दैन रहेछ तपाईँको त्यहाँबाट आउनु। तपाईँहरूलाई के कसो लाग्यो आजको त्यो जुन रनी झोडाको फल्स? मैले ट्याङ्की बनाएको चाहिँ यहाँ माथि हो, त्यो कम्प्लिट भइसक्यो साथीहरू। आज ढुङ्गा गिटी पनि तल्लो साइडमा काम हुँदैछ समाजघरमा, त्यहाँ लगिसकेँ। यहाँ मैले जुन काम गर्दै थिएँ अस्ति तपाईँलाई देखाएको थिएँ, निङ्ग्रो टिपेको यही जग्गा हो, ऊ माथि निङ्ग्रोहरू टिपेको जग्गा यहीँ हो, आइपुग्यो। तपाईँको त्यो जुन फल्स हेरेर आयो नामुङ होमस्टेमा आउनु, त्यो जुन भालेपोथी फल्स थियो रनी झोडाको फल्स, त्यहाँबाट तपाईँहरूलाई आधी किलोमिटर लाग्दैन रहेछ। मैले स्कुटी राखेर आएको थिएँ। तपाईँलाई म कन्ट्याक्ट नम्बर पनि यहाँ दिन चाहन्छु, हेर्नुहोस्, मिस्टर उज्जवल सुब्बा कन्ट्याक्ट नम्बर हेर्नुहोस्। तपाईँले अनलाइन बुकिङ गरेर पनि आउनु सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँबाट तपाईँको मैले जुन गएर तपाईँहरूलाई त्यो जुन भालेपोथी फल्स रनी झोडाको देखाएँ नामुङ होमस्टेबाट, तपाईँको मैले अहिले करिबन याद गरेँ 8 मिनट लाग्दो रहेछ यहाँबाट। तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई welcome छ। आउनुभयो भने यहाँ तपाईँको टुरिस्टहरूको लागि गाइड गर्ने 8-9 भाइहरू पनि यहाँ होमस्टेबाट दिइहाल्छ, लगेर पुऱ्याउनु नि। प्राइस पनि त्यति तोक्दैन, यो होमस्टेको जुन मालिक छ र अनर छ उहाँले मिलाइदिइहाल्छ। आउनुहोस्। हजुरहरूलाई आजको भिडियो के कसो लाग्यो शेर्पा जोजो भ्लगमा? भालेपोथी फल्स जुन रनी झोडाको हेर्नुभयो, अब यो अगस्तबाट सेप्टेम्बरबाट स्टार्ट हुन्छ, झन् राम्रो हुन्छ। यहाँबाट तपाईँको नामुङ होमस्टेबाट तपाईँको 8 मिनट लाग्दो रहेछ। तपाईँले हेर्नुभयो अहिलेको भिडियोमा पैदल गएर पैदलै आएको मैले हेर्नुभयो। अनि ट्र्याकिङको लागि सुर्ता गर्नु पर्दैन, यहाँ गाइडलाइन पनि भाइहरू छ यहाँ, उनीहरूले प्राइस पनि त्यति लिँदैन। आजको भ्लगमा शेर्पा जोजो भ्लगमा साथीहरूलाई के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। तपाईँहरू यो होमस्टेमा आएर जुन फल्स हेर्छु भालेपोथी फल्स रनी झोडाको भन्नुभयो नि, यहाँ कन्ट्याक्ट नम्बर मैले दिएको छु, त्यहाँ गएर अनलाइन बुकिङ गर्नु सक्नुहुन्छ, फोन गरेर आउनु पनि सक्नुहुन्छ। आजको भिडियो के कसो लाग्यो साथीहरूलाई, फेरि नेक्स्ट भिडियोमा मिल्नेछु। यसरी नै होमस्टे यो फल्सहरू देखाउने छु, के के डेभलपहरू छ त्यो देखाउने छु। आजलाई हजुरबाट बिदा पाऊँ, नेक्स्ट भिडियोमा फेरि नयाँ भिडियो ल्याएर आउनेछु शेर्पा जोजो भ्लगमा। Bye bye.